कुवा खोला पुग्यो है, कुवा खोला। अब यहाँदेखि अझै छ निकै। मामाहरू बसिरहेको हुन्छ र।
मामाजीहरू।
बिहानको गोल्डन कलरको डाँडाहरू देखिँदैछ। वरिपरि मात्रै हेर्न पाइन्छ। न्यानो धुलो, घाम पनि न्यानो, धुलो पनि न्यानो। यो पहिला किन पहिरो गएकोले गर्दा हो यो त्यस्तो भएको। वेदर एकदम क्लिन छ आज होइन, आमाहरू केही छैन, घाम लागेको घाम लागिरहेको छ, तर वेदर प्याक गर्दा चाहिँ हावाहरू लाग्यो। यस्तो हो। वेदर चाहिँ यस्तो। हिँड्दै हिँड्दैन आज भर्खरै माथि। आज शनिबार भएर होला, बाटो पनि केही छैन। त्यस्तो धेरै राम्रो भयो भने चाहिँ मेरो गाडीहरू छ, मेरो गाडीहरू पनि त्यहाँ ब्ल्याक गाडीहरू छ, तर बेलुका आएको छ। पहिलाको ठाउँ नै हो अरू बेलामा चाहिँ। खतरा पहिरो गएको। जाँदै तल चाहिँ यो
तर बाँचेर।
निकै तल आइपुग्यो है, निकै तल आइपुग्यो। अब चाहिँ हामी भाइ कुन कुन उयो आइपुग्यो हामी?
हामी नागेश्वरी पुग्नु आँट्यो।
देउमाई हो यो, जस देउमाई नगरपालिका होइन?
देउमाई नगरपालिका।
हामी इलाम नगरपालिकादेखि हिँडेको देउमाई नगरपालिका आइपुग्यो। यो चाहिँ मैले ठाउँ किन देखाउनु खोजेको भने ओभर सुक्खा छ यो ठाउँ, तर पारि पारि
तिमीलाई लाउन लागेको त सुक्खा तर दामी हुन्छ यहाँ चाहिँ।
पारि पारि चाहिँ राम्रो देखिन्छ।
खेती गरेर खेतीले नै उकासिन्छ।
यो के हो गाइज? तितिरी हो यो?
होइन, शिरीषलाई तितिरी भनेर
ए सिरिस रहेछ।
तितिरी हो नि त्यसलाई।
यहाँदेखि एकचोटि दृश्य हेरौँ त ल, सही छ नि। मङ्गलबारे त्यो होला, हामी त्यताबाट यस्तो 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 आएको।
अरू यता कता कता हो थाहा छैन। हामी जाने सायदै यता हो, यो यता हो। त्यहाँ तल खोला छ, सायद क्यामेरामा देखेको छ कि छैन। हत्तेरी पिसफुल चाहिँ पिसफुल छ ठाउँ, तर रेगुलर जहिले बस्न सकिँदैन यहाँ, धेरै नै पिसफुल हुन्छ फेरि। समटाइम्स आएर यसो बस्नलाई ठिक छ। ल अब यहाँ धेरै हेर्न थाल्यो भने अलिक ढिलो हुन्छ। जाउँ। जितपुर कता हो? यता पल्लो, ए पल्लो र जितपुर हो। ए जितपुर रहेछ साथीहरू, त्यो अघि मैले देखाएको। तर ओभर सुक्खा ठाउँ छ क्या यहाँ। जम्मा जम्मी पाउने भनेको कटहर, रुख कटहर अनि भुइँ कटहर अलिक क्वान्टिटीमा त्यो देखेँ मैले। अब अरू मलाई थाहा नभएको हुनसक्छ, किनकि यतातिर म आएको जस्ट दुई तिनचोटि मात्रै भयो नि त, त्यही भएर थाहा छैन। हिँड्नलाई पनि मलाई त्यो ठाउँ कस्तो लाग्छ हौ।
भन्नुभयो।
यो ठाउँ, यो बाटो क्या हिँड्न पनि मलाई त क्या झ्याउ लाग्छ भने। अब एउटा उताबाट
अर्कै छुट्टै मजा छ क्या त।
होला। अब
यो त यहाँको बासिन्दाहरूलाई मात्रै थाहा छ, मलाई थाहा छैन। मेरै गाउँ हो तर मलाई थाहा छैन।
पारी पारी चाहिँ वाङ वाङ देखिँदैछ सबै ठाउँ,
नि
रुखहरू सबै। अलिक पछाडि आउँदा त म कहिले आएको थिएँ त्यतिखेर झन् केही थिएन क्या। यतातिर बाटो कहिले बन्छ, तलबाट एउटा गाडी केही आयो भने वाट लगाइदिन्छ, यहाँ बाटै देखिँदैन, धुलो त्यस्तो उड्छ यहाँ। बेसार फलिरहेछ, केरा अरू के के देखेँ मैले यहाँ। रुख कटहर त ए बारीभरि रहेछ, बारीभरि रुख कटहरकै रुख मात्रै छ लगभग। उता उता यस्तै छ। यो देउमाईको यो कुन ठाउँ भन्ने गाउँ हो। जस अब यहीँको मान्छेले त यहीँ के छ कसो छ थाहा छैन, यहीँ रमाइलो होला बानी परेर। आफ्नो आफ्नो ठाउँ सबैले प्यारो लाग्छ। अब हामी झटारेर हिँडेकोलाई त्यसो हेर्दाखेरि
एउटा कुरा नि, हेलो काका, एउटा कुरा नि, भुइँ कटहर छ कि छैन? हजुर, भुइँ कटहर, भुइँ कटहर छ कि छैन?
गाउँको घरहरू हेरौँ न,
भुइँ कटहर छ भने काँचो साँचो भयो भने एउटा दुईवटा ल्याउनु न।
बाख्रा कटेरो
हजुर,
यस्तै यस्तै छ है साथीहरू। यो
लगेर गुम्साएर खाइदिनु पऱ्यो भनेको नि,
नगर के अरे देउमाई नगरपालिकाको धुसेनी भन्ने ठाउँ चाहिँ
केही बुझिएन हौ।
यहाँ अलिअलि गाउँ रहेछ है, अलिअलि गाउँ छ। यतातिर पल्सर धेरै भेटिन्छ। अनि चिसो हुँदैन त यो पानी तातिनु? पानी तातिन टाइम लाग्छ क्या। हेरौँ न त्यहाँ, उमेर 55को दिल बचपनको भनेको यही हो।
माछा
यहाँ छ सम्पत्ति हाम्रो।
यस्तोमा के हुन्थ्यो होला हौ अनितालेहरूको।
माछा त यहाँ छ नि।
तपाईँको जुत्ता दिनु न।
ओ माथि चाहिँ दाउरा हो कि माछा। हाम्रो बाइक चाहिँ यहाँ छ, देखिँदैछ छैन। जुत्ता यहाँ खोल्नु पर्यो।
जुत्ता खोलेर ए चुरोट म अलिकति लापरवाही गर्दैछु होला।
अब ए मेरो फोन चाहिँ किन
फुल छ फुल।
यस्तरी पक्रिदेऊ न।
अब दाइ पनि जुत्ता खोल्नु। त्यो मोजै त फुकाल्नु पर्थेन होला।
कालो हुन्छ कि भनेर
हजुर।
त्यस्तो त हुँदैन होला।
ल बाल न, म पक्रिदिन्छु ल। म चाहिँ हेल्पिङ ह्यान्ड मात्रै हो। अब हामी यो
दुई दुईवटा दुई दुईवटा बाल्दै जानुपर्छ।
बाल न बाल,
चारवटा बाला, माथिल्लोपट्टि दुईवटा, तलपट्टि दुईवटा लाउनु।
बाल्दिस बाल्दिस। कपालले कस्तो ल्याङ गरेर मलाई।
त्यस्तो गर्नु हुँदैन छोरी, मन्दिरमा आएर त्यस्तो गर्नु हुँदैन। किन कामेको म
जुत्ता पुगाउने ठाउँ चाहिँ यहाँ रहेछ। ट्याङ ट्याङ टुङ टुङ ट्याङ ट्याङ टुङ। यस्तो छ है। खाना पो भनेको छ त एउटा टोली भेट।
भातको अर्डर छ दाइ।
भेज सागसँग
के भेज? भेज होइन नि। भेज होइन?
मैले त भनेँ नि।
परेवा होला, परेवामा
दर्शन गरेपछि त मासु खानुपर्छ भन्ने खाले कुरा हो यो।
परेवासँगको खाइ हुन्छ है मन्दिरको।
ठिक छ।
अशुभ अशुभ बोलिन्छ।
तपाईँहरूले के लिएर आउनुभयो? के छ पूजा चाहिँ स्पेसली के परेवा उडाउनु भयो कि दाइ के?
केही न के नि।
नरिवलै फुटाइयो नि, नरिवलै फुटाइयो नि।
त्यो पनि ठिक छ।
म त होइन नि त खास त, म त उसको लागि आएको हो नि त।
नरिवल चाहिँ है लानु भयो त साथी।
म चाहिँ यसो आएको त्यहाँ माथि यसो घुम्नु पनि दर्शनीय हो नि त एक खालको, त्यसको लागि। हो अब हाम्रो खाना खाने टाइम भयो, हामी अब ह्याप्स हान्ने।
हुन्छ, म फुल बनी आइदिन्छु।
ल हामी चाहिँ अब
बाटो चाहिँ कहाँ हो त?
यता टक्क लगाएर जिउसिउ पखाल्ने, पौडी सौडी हान्ने। ऊ माथि दुवा छ। पहिल्यै कतापट्टि यहाँ आउँथ्यौँ पौडी खेल्न अनि भाइ चाम्बाङ्गेर म टक्क लाएर खुट्टामा जुत्ता टक्क लाएर यस्तो छ है। अरे होम्बा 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 यस्तो यहाँ फेरि कुरोहरू यति रहेछ कि कुरो भनेको चाहिँ के हो भने नि फेरि खासमा कुरो छ एउटा, अनि त्यो कुरो चाहिँ के हो भने यो हो खुट्टामा लागेको। त्यो सबै अस्तिको बाढीले बिगारेछ नि त माल।
गाडी पो कुद्दो रहेछ।
ढुङ्गा उठाउन आउनेहरू हो क्या।
यार गर्मी भयो।
गर्मी त छ त, त्यही भएर त यहाँ जिउ पखाल्नु भनेको त।
कहाँ हो चलेको?
त्यो रुखको मुनि त्यहाँ मैले साम्बाङको कटु सुकाइदिएको एकचोटि कि नाङ्गै बसाइदिएको। रुख बढेछ यार अहिले।
बाटो पनि
यो ट्र्याक्टरले ढुङ्गा बोक्ने बाटो हो क्या। यस्तो यस्तो ट्र्याक्टर, यस्तो यस्तो बाटोमा ट्र्याक्टर कुद्छ नि, त्यही भएर नाम पनि ट्र्याक्टर राखिदिएको होला यार।
राइडरले कुदाउँछ ट्र्याक्टर।
आँखा पनि तिरिमिरी तिरिमिरी भइरहेछ यार।
अँ क्या त्यो अलिअलि त्यो उयो नै भयो क्या,
हँ? अँ
उयो हो।
ल मान्छे सबै भत्काएछ यार। होइन यो ढुङ्गाको यतापट्टि हेरौँ त, थियो क्या पहिला। अँ होला जस्तो छ त यहाँ त, भत्केछ यार भाइ।
यहाँ हुँदा भन्छ त।
कहाँ हुन्छ यहाँ हुन्छ। लास्टमा पौडी खेल्ने ठाउँ त नि अँ भएछ नि त।
क्लास बसेर।
सही हो। सेम्पू पनि हरायो, बट्टा चाहिँ यहाँ छ। ऊ यहाँबाट बगाइ लग्यो, कहाँ बगायो बगायो यार। अब लगभग हामी निस्किने बेला भयो यहाँदेखि पनि। ऊ माथि खेल्यो पौडी चाहिँ। अनि यहाँ आयो जिउसिउ पखालियो, निस्किनु पर्ने छ। बसिरहेको छ एकजना त्यहाँ। अबको हाम्रो यात्रा घरतर्फ। हामीले हाम्रो कार्यक्रम पनि सक्यौँ। ऊ माथि पुग्नुपर्ने छ हामी अब। बाई the way अलिअलि चार्ज भइएको थियो, फ्रेस भइयो। ल ल ल ल ल ल ल। अघि आउँदा अर्कै मुडमा आइएको थियो, जाँदा अर्कै मुडमा गइँदैछ। सिन दामी छ।
सिन चाहिँ ओभर थियो, हामीले यहाँ रमाइलो गऱ्यौँ। सायद केही छोडिएन होला भन्ने हामीलाई लागिरहेछ। भ्यास भ्यास खुट्टा भाँसिन्छ त हौ, खाली खुट्टा त हिँड्नु नसकिने रहेछ नि त। अनि ढुङ्गाले घोचेर आम्मामा दुखेर होइन, खोलाको ढुङ्गा फेरि कस्तो डह्रो हुन्छ क्या।
झन्डै मऱ्यो भने।
यताबाट गइरहेछ। अब एक दुईवटा फोटो हान्नु छ त्यहाँ गएर। बुढो पुलमा कसरी कुद्दैछ क्या पुलमा बुढो, देखिएको छ कि छैन हौ क्यामेरामा त पुलै देखिएको छ कि छैन हौ, हो कि होइन जस्तो देखिरहेको छ घामले गर्दाखेरि।
माछा र भुराहरू।
भुराहरू के गर्नु, ठुल्ठुलो भएको चाहिँ ढुङ्गाले हानेर भए पनि मारेर लगेर नि ठ्यास्सै पार्दा हुन्थ्यो। यो माथिको बाटो चाहिँ फयाँतप्पा रवि जान्छ। पहिला यही बाटो हिँड्थेँ म। कहाँ छ हौ?
उता माथि।
ढ्वाङ हाने त्यो ढुङ्गाले, एउटा ढुङ्गाले हाने त्यो माथि अलिक डह्रो हाने यो ढुङ्गालाई त्यत्रो पल्टी भएको छ, पल्टिन्छ क्या त्यो। त्यो ढुङ्गा हटाउ त, केही भएन, पावरै छैन के हो हातमा मुला।
त्यत्रो पड्केको छ
के एउटा उयो थियो क्या फेरि त्यहाँ, ठुलो माछा पनि होइन क्या, त्यहीँ थिएछ बरु। मैले हानेको भए पुक्लुकै पारिदिन्थेँ भाइ म।
ल।
अरू कहीँ छ नत्र म हान्थेँ।
होइन।
एउटा भुरालाई नि केही गर्नु सकेन यार यो भाइले। छ्या, यहाँ त कस्तो उयो छ यार भाइ, यता तलबाट जाउँ न। उयो के अरे यो खिर्कै खिर्कै लुगा धुलो लाग्ने उयो छ कि, इरिटेट लाग्दो। अब यहाँ घाप घाप खुट्टा भाँसिएको नि हाम्रो, कि भाँसिँदैन हौ? नभाँसिने रहेछ। ल अब हामी एकैचोटि माथि भेटौँ होला हौ। यहाँ बाटो फकअप छ भनेको त
कहाँ तल जानु पर्छ?
अनि यहाँदेखि उयो उकालो चढ्नु छ। यहाँ त्यो सबै उयो छ क्या, घारी नै घारी। त्यसको धुलो फेरि लुगामा यस्तरी टालिन्छ नि त्यो धुलो।
भाँसिँदै हिँड्दा।
अब यहाँ बालुलै भाँसिने खालको छ, घाप घापी। Salman Monday, born on Tuesday.
कहाँबाट निस्किन्छ?
यहाँबाट, यहाँ बाटै छ, आउन मलाई थाहा छ नि यहाँको एकाएक हलहरू। यहाँ रोड निस्क्यो होइन है। अब यो रोडदेखि उकालो ठ्याक्क बाइक भएको भने पुग्छौँ क्या हामी। ल यो हामी पुग्यो, ऊ माथि हो जाने। ल
लामबाट होइन।
ए उमेशको गाडीमा आउनु भनेको? ए ल ठ्याक्कै उमेशकै गाडीमा आउँछु ल।
हामी आउँछौँ भन्न उमेशको गाडीमा।
ह्यान्डसेक गरिदिएर जाउँ न त। यो ह्यान्डसेक अर्को अलिक मजाले ल।
पछि जानु पर्यो ल।
तिमीले बस्छ भनेन बुझ्नु।
गएको आन्टी, गएको है कान्छी, बाई बाई। ओके। 430। 430। ए दिदी हो नि त गएको है आन्टी। ल अँ बिचमा बोके। अब लाग्यो यो भनेको फाकफोक थुम, कति हो थाहा छैन। मने एकतप्पाबाट
एकैछिन जस्तो लाग्यो त।
हामी लाग्यो घरतर्फ। यो चाहिँ हाम्रो सिकारी भन्ज्याङ एकतप्पा हो। अब यहाँदेखि हामी जाँदा जाँदै
चिसो पो हावा आउँदो रहेछ।
पुग्छौँ पोखरी। पोखरीदेखि चाहिँ हामी दाहिने पोखरी पनि पुग्दैनौँ होला सायदै। हामी यहाँदेखिको जङ्गलको बाटो अलिक छोटो छ, त्यतातिर पो लाग्छौँ होला हौ। किनकि अहिले त अब रात पनि पर्न लाग्यो, इलाम पनि छिटै पुग्नु छ। आजको राइड पनि ओभरै लामो भयो, त्यही भएर हामी यहाँदेखि ओह्रालै लाग्छौँ होला। बाटो चाहिँ अलिक जङ्गली जङ्गली बाटो छ, तर पनि छोटो छ भन्ने जानकारी चाहिँ पहिल्यैबाट हामीले पाइरहेको हो।
यहाँदेखि तल हो।
होइन, खासमा चाहिँ उता हो कि, तर यो बाटो अलिक उयो छ भन्ने कुरा हो,
Oh my God, नानो हुने हो कि क्या हो?
छोटो छ भन्ने कुरा हो। मेरो सानो फोन बोक्यौ? नाइस। अब अलिकति यस्तो भेट्यो कि चापिहाल्यो क्या यहाँ चाहिँ। ला यहाँ फेरि फकिङ रोड रहेछ क्या। यस्तो रोड चाहिँ फेरि लास्टै हात दुखाउँछ क्या। विभिन्न रोडको अनुभव लिनुपर्छ,
झरिन्छ जस्तो लाग्छ मलाई काहीँ न काहीँ चाहिँ।
झर्दैनौ।
दाइ त क्यामेरामा बोल्दै बाबु।
होइन, म फर्केर आउँछु नि, म फर्केर आउँछु कि तिमी चाहिँ त्यो बोरा चाहिँ फेरि नछोड्नु नि। यो बाटो म पहिला निकैचोटि हिँड्छु। अब अहिले त रात परेर
यहाँ पुगिने चाहिँ कहाँ हो यहाँबाट?
आधी बाटो पुगिन्छ ऊ पर।
ए डाइरेक्ट।
अँ तर घरिघरि त जहाँ यही बाटो लामो हो कि जस्तो पो लाग्छ हौ। सर्टकटको नाममा पेडा खुवाइरहेछ जस्तो लाग्छ। बस जाउँ। कति बज्यो अहिले? मेरो त घडी नै नदेखिने रहेछ यार साला।
8:14। हुलुलु जाँदैछ खै। बिब्लाटे कटियो ल। अब आज त यस्तो भयो कि ठाउँ टुक्रा टुक्रा, गोप्रोको ब्याट्री सकिएको सकिएकै, ब्याट्री फेरि एउटा मात्रै बोकेको छ, टुक्रा टुक्रा भएर बिजोक।